मैले तेरो यो पानीसँगको सम्बन्ध कहिल्यै बुझिनँ आयुष। जब पानीको थोपाहरू तँ माथि पर्छन्, दुनियाँ बिर्सन्छस्। काश मलाई भेट्दा पनि यस्तै फिल गरिदिए।
फिल्म राम्रो छ। नेपालको कन्टेक्स्टमा यतिको फिल्म हेर्न पाउनु हाम्रो लागि सौभाग्य हो।
फिल्म एक्चुली यो चाहिँ अब लभ स्टोरी फिल्म हो। यो चाहिँ नर्मली भन्नुपर्दा अहिले यङ टिनेजरहरूको लागि चाहिँ मलाई लाग्छ टार्गेट फिल्म हो यो। टिनेजरहरूले चाहिँ अति नै मन पराउनुहुन्छ, त्यो टाइपको फिल्म हो। यो फिल्म चाहिँ नछुटाउनुहोस् भन्न चाहन्छु।
काश मलाई भेट्दा पनि यस्तै फिल गरिदिए।
एकदमै इमोसनली टच छ यो मुभी चाहिँ, एकदमै राम्रो। कुनै कुनै ठाउँमा पनि हामीले चाहिँ अननेसेसरी कुराहरू राखेको पाउँदैनौँ। एकदमै राम्रो स्मुथली बगेको छ यो मुभी।
यति रिच र यति रोमान्टिक ठाउँ ठाउँमा र यो जुन सेन्टिमेन्टल लास्ट वाइन्ड अपमा जुन किसिमको फिल्म बनाएको रहेछ, मैले त पुरा आफूले खेलेको बाहेक हेरेको थिइनँ फिल्म होइन, डबिङमा हेरेको थिएँ अलिकति आफ्नो मात्रै। धेरै पछाडि साह्रै राम्रो फिल्म हेर्न पाएँ।
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यस फिल्मको बारेमा?
नेपाली चलचित्र उद्योगमा एक किसिमका अब स्पष्ट भन्नुपर्दाखेरि अलिकति नाङ्गा चलचित्रहरू र साह्रै नराम्रो मेकिङका चलचित्रहरू हेर्दा हेर्दा नेपाली सिनेमा हेर्ने दर्शकहरू जुन किसिमको हलमा आउने किसिमको वितृष्णा पैदा भएको थियो। यहाँ बच्चासहित आएको छु, छोरासहित, श्रीमतीसहित, र जतिजना पत्रकार साथीहरूसँग बसेर हेरेँ, बाहिर जुन फिडब्याक पाएँ, यो हिसाबले अब राम्रा उत्कृष्ट नेपाली सिनेमाहरू बन्न थालेछन् भनेर हामी दर्शकलाई विशेष गरी नोभेम्बर रेन चाहिँ एकचोटि हेर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु।
घरमा एउटा छ, जहिले जाँड धोकेर आएर गिद्दी गर्छ अनि तोछस् जाँड नखाँदा हुँदैन भनेको।
खान्छु त के, जातले पाएको छु।
यहाँलाई फिल्म कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो। ल सेकेन्ड हाफमा त मलाई आँसु नै आयो। एउटा हुन्छ नि, मुभी एकदम राम्रो छ, एकदमै राम्रो छ।
यो औँठी लगाइदिए नि त तेरो जातको बना, ठाउँको ठाउँ छोडिदिन्छु।
एकदम राम्रो लाग्यो। मैले पनि अब खेलेको फिल्महरूमा होइन सबभन्दा फर्स्ट चाहिँ यही फिल्म निस्केको छ, त्यो भएर एकदम खुसी लागेको छ मलाई।
यस्तै फिल्मले के नेपाली फिल्म इन्डस्ट्रीलाई डेभलप गर्ला?
यस अरू फिल्महरू भन्दा पनि होइन, नेपाली फिल्महरू यस्तै आयो भने चाहिँ जस नेपाली समाजमा चाहिँ एकदम टिक्न सक्ने खालको फिल्म बनेको छ।
होइन, कस्तो अनुभव भइरहेछ त फिल्म चाहिँ? अब के लाग्यो नोभेम्बर रेन तपाईँको लागि चाहिँ?
Okay, first of all November Rain मन पराइदिनु भएकोमा thank you very much सबैजना हाम्रो भ्युवर्सहरूलाई। एन्ड यस, हाम्रो थर्ड डे पनि हाउसफुल गइरहेको छ। सो हामी सबैजना टिम, म डल्ली सबैजना हामी टिम चाहिँ very excited and thank you very much फेरि पनि। र पक्कै पनि नोभेम्बर रेन मेरो लागि धेरै म्याटर गर्छ, किनभने बेमौसममा पर्ने कुनै पनि चिजहरू, बेमौसममा घट्ने घटनाहरूले चाहिँ धेरै ठुलो परिवर्तन ल्याउँछ र सायद त्यसकै प्रत्यक्ष उदाहरण रहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा नोभेम्बरले रेनले सायद एकदमै ठुलो परिवर्तन ल्याउनेछ र ल्याएको पनि छ।
टिल now अहिले जति पनि साथीभाइ मिडियाको मान्छेहरू भेटी सबैले आएर ह्यान्डसेक गर्यो र फिल्मलाई राम्रो भन्यो, त्यो चिज धेरै राम्रो लाग्यो।
होइन, अब चलचित्र लाग्नुभन्दा अगाडि अब हामीलाई लभ स्टोरी चलचित्र हो, लभ स्टोरी चलचित्र इनिसियल कस्तो गर्छ भन्ने कुरा मात्रै हो, तर चलचित्र चल्छ भन्ने कुरामा हामी पहिलेदेखि आशावादी थियौँ। इनिसियल राम्रो हानेकोमा अब ढुक्क भयौँ हामी। चलचित्र अब जस्तो अगाडि लागेको चलचित्रहरूको होल्ड ओभर पुगिराखेको भएको कारणले गर्दा हामीले चलचित्र लाउन सकेका थिएनौँ। जस्तो अब अहिले होल्ड ओभर जहाँ जहाँ झर्दैछ नोभेम्बरको उच्च माग भएको कारणले गर्दा त्यहाँ लागिरहेको छ। अब यो चलचित्र भोलिबाट धरान, विराटनगर र पूर्वको केही स्टेसनबाट भोलिबाट लाग्दैछ र बाँकी रहेको जुन दिन उहाँहरूले चलचित्र होल्ड ओभर सिद्धिन्छ त्यो दिनबाट सम्पूर्ण ठाउँमा चलचित्र लाग्छ।
मिस नगर्नुहोला, यही भन्न चाहन्छु। एकपल्ट आएर हेरिदिनु होला, अत्यन्तै राम्रो छ। मैले चलचित्र जसरी चलचित्रको कथावस्तुमा जसरी मैले गीतहरू बनाउने काम गरेको थिएँ सङ्गीतको उसमा, त्योभन्दा मैले बिल्कुल जस्तो त्यतिखेर पनि सङ्गीत गर्दाखेरि कथादेखि भागेर एउटा स्क्रिप्टदेखि भागेर मैले त्यो एउटा गर्न सक्ने त्यो अवस्थै थिएन, त्यो स्क्रिप्टै त्यस्तो थियो र त्यो अनुसारले गीतहरू बनाउँदै गयो र आज हेर्दाखेरि साँच्चै खुसी पनि छु, अत्यन्तै खुसी लागेको छ।
थाहा पाउँदैछु यो पानीसँगको सम्बन्ध प्रत्येक थोपाले तिम्रो आवाज गराउँदो रहेछ।